हाम्रो थुम्केलीजीको आग्रहमा यहाँ आइपुग्यौँ। यो नआएको भए मिस हुँदो रहेछ यो ठाउँ। र मैले साथीलाई भनेको थिएँ, कला घर भन्छन् के देखाउने हो र त्यहाँ भनेर मैले भनेको थिएँ क्या। म फ्लप खाएँ होइन, म फ्लप खाएँ। र मेरो नाम अघि बनेपाली। संयोगले त्यहाँ मेरो भाइको एउटा पोर्ट्रेट पनि देखेँ, दिपेन्द्रमान बनेपालीको ल्यान्डस्केप पनि रहेछ होइन। र नेपाल प्रज्ञा प्रतिष्ठानको मातृभाषा कोष व्याकरण विभागको म संयोजक होइन, प्रमुख हुँ। र यहाँ आइसकेपछि यहाँ मैले पनि केही कुरा गर्नुपर्छ भनेर हामी यहाँ एक रमाइलो पनि गऱ्यौँ। तपाईँहरूको यति राम्रो हामीले पञ्चे बाजा पनि सुन्यौँ र यसबाट हामीले के कुरा नयाँ पन दिन सकिने रहेछ भन्ने कुरो पनि देखेँ। र म अरू त धेरै गर्न सक्दिनँ, तर म आफ्नो तर्फबाट अन्यथा नलिनु होला, सामान्य 2000 रुपियाँ तपाईँहरूलाई म दिन चाहन्छु। होइन होइन, यो एकदम खुसी भएर दिया हो है। ल धन्यवाद है।
मेरो नाम भुवन न्यौपाने हो। म त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन कार्य गर्छु। मेरो नाम भुवन न्यौपाने हो। म त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन कार्य गर्छु। त्रिभुवन विश्वविद्यालयको एउटा प्राध्यापक हुँ। अब तपाईँको सुमन थापा मगर भन्नुभयो। सुमन थापा मगरजीले जुन यो कला सङ्ग्रहालय, कला घर स्थापना गर्नुभएको छ, यो निकै प्रशंसनीय छ। अब यो पहिले एउटा चाहिँ निकै राम्रो कुरा भन्नुभयो, जोन एफ केनेडीको भनाइ चाहिँ निकै राम्रोसँग उहाँले उद्धृत गर्नुभयो। जोन एफ केनेडीले भने जस्तै तपाईँले पनि यो देशले हामीलाई के दियो होइन, हामीले देशलाई के दिन सक्छौँ त, त्यो कुरा चाहिँ एकदमै चाहिँ सबै नेपालीले महसुस गर्न सक्ने हो भने हामी निश्चय पनि अगाडि बढ्न सक्छौँ। यो तपाईँको क्षेत्रबाट गरेको एउटा एकदमै प्रशंसनीय कार्य भएको छ। अब सुरुवातकै चरणमा नै तपाईँले यति चाहिँ धेरै चाहिँ कार्य गरिसक्नु भएको छ भनेपछि यसको चाहिँ त आउँदा वर्षमा, आउँदो एक दुई वर्षमा नै यो चाहिँ अझै चाहिँ हेर्न लायक एउटा भ्रमणीय स्थल मात्र हुने छैन कि यहाँ चाहिँ हाम्रा बच्चाहरूलाई ल्याएर घुमाउनु पर्ने, यो सिकाउनु पर्ने स्थल पनि हुनेछ। र यो म त निकै नै खुसी भएँ, म उत्साहित भएँ। अलिकति त्यहाँ एउटा चाहिँ सुझाव चाहिँ त्यहाँ हिँड्दाखेरि एउटा इलुजन भन्ने चाहिँ कस्तो हुन्छ भने हामी प्लान्ट्स भनेर सम्झेर हिँडिरहन्छौँ, त्यो चाहिँ टिनका पाताहरूमा ठ्याक्क ठोकिने डर चाहिँ अझ बच्चाहरू आउँदाखेरि हुने कारणले गर्दा त्यसलाई चाहिँ अलिक सुरक्षित बनाउन सक्नुभयो भने अझै चाहिँ त्यो राम्रो हुन्छ जस्तो लाग्यो मलाई।
नमस्कार, म डाक्टर धर्मराज अधिकारी, त्रिभुवन विश्वविद्यालयको निवृत्त प्राध्यापक। यो ठाउँ मेरो लागि नयाँ होइन। मैले सिन्धुली जिल्लाका धेरै ठाउँहरू घुमेको छु। त्यसमध्ये यो सिन्धुलीगढीको बारेमा पनि मैले सानोतिनो अध्ययन गरेको हुँ पहिल्यै। चपौली गाउँ मलाई राम्रोसँग थाहा छ। मजुवामा मेरो साथी छ, कार्की परिवारमा उमेश दाहाल एकजना साथी त्यहाँ पनि छन्। अनि तलको गैरी गाउँ, गैरी गाउँका रमेश कार्कीदेखि बद्री दाहाल सरसम्म मेरो परिचय छ। त्यसपछिको माथि नागी, नागीभन्दा माथि चालिसे, चालिसेभन्दा माथि मतनबास टावर लगायतको यो सबै क्षेत्र चाहिँ म परिचित छु भौगोलिक रूपमा। र यहाँ मेरा पाइलाहरूको डोब अझै पनि छ होला, कुनै दिन खोज्न फेरि आउनेछु जस्तो लागेको छ। यहाँ आइरहँदा म अत्यन्त खुसी भइरहेको छु र तपाईँहरूको उन्नति प्रगतिप्रति सलाम गर्छु र निरन्तरता जाओस्, तपाईँहरूको निरन्तरता कायम रहोस्। र यति राम्रो महिला समूहबाट जुन वाद्यवादनतर्फ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त गरेर जुन अगाडि बढिरहनु भएको छ, यो चाहिँ अत्यन्त प्रशंसनीय र सराहनीय छ। र म बोल्नुभन्दा पनि यसै क्षेत्रसँग सम्बन्धित हाम्रो प्राज्ञहरू हुनुहुन्छ, उहाँहरूले धेरै कुरा बोल्नुहुन्छ, त्यसैले मैले धेरै समय लिइनँ। यति भन्दै मैले आफ्ना कुरा राखेँ। धन्यवाद।
नमस्कार, म मधुसूदन गिरी। घर मेरो पश्चिम नेपाल हो, दैलेखमा। म पनि प्राध्यापन पेसाबाट अहिले नेपाल प्रज्ञा प्रतिष्ठानमा छु। समालोचना र साहित्य इतिहास विभाग हो। तपाईँहरूले यहाँ जे जस्तो गर्नुभएको छ, यो साह्रै रुखो डाँडा मानिन्थ्यो होला।
कहिलेकाहीँ कविहरूका भनाइ पनि, कविहरूका विचार मन नपरे पनि भनाइ पनि मन पर्दा रहेछन्। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति हुँदैन कहिले सृष्टिको विफल भनेका छन् एकजना कविले। त्यस्तै अब यो ढुङ्गाको काप फोरेर तपाईँहरूले यो जुन सिर्जना, जुन कला सिर्जना गर्नुभएको छ, यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गर्छु। सहरमा गएपछि नेताहरू मात्रै छन् कि जस्तो लाग्थ्यो भाषण सुन्दाखेरि। तल भिवानमा पुगियो, महादेव ढुङ्गेलले कृषि फर्म गर्नुभएको छ। यहाँ आएपछि तपाईँहरूको यस्तो यो देखियो। केही केही ठाउँमा यस्ता युवाहरू पनि जसले वास्तविक रूपमा देशको लागि, समाजको लागि गर्नुपर्ने कामहरू यी हुन् र यी गरिरहनु भएको छ। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो राष्ट्रको लागि हाम्रा डाँडा पाखा पखेरा यसरी नै सुन्दर बनाउने काम तपाईँहरूले गर्नुभएको छ। यसका लागि फेरि धन्यवाद, आभार व्यक्त गर्छु र तपाईँहरूको सन्देश पश्चिम नेपालमा पनि पुर्याउने प्रयत्न गरौँला। यति भन्दै बिदा हुन्छु। धन्यवाद।
नमस्कार, म कृष्णराज अधिकारी, मेरो घर चाहिँ पोखरा। अहिले नेपाल प्रज्ञा प्रतिष्ठानमा दर्शनशास्त्र विभाग हेर्छु। म आउन त यहाँ एक दुई पटक पहिला पनि आएको थिएँ, पोहोर पनि आएको थिएँ। सिन्धुली गढी हेरियो, तर यहाँ चाहिँ त्यति थाहा भएन। अहिले चाहिँ कलाघर जानुपर्छ भनेपछि अनि ल जानुपर्छ भन्ने लागेर आयौँ। तर अघि सरले भने जस्तो हामीले सोच्दाखेरि चाहिँ एउटा सामान्य होला यो भन्ने जस्तो अपेक्षा गरेका थियौँ। त्यो हाम्रो अपेक्षाभन्दा यो धेरै भव्य, धेरै राम्रो, धेरै सुन्दर लाग्यो। र यहाँहरूले यो उमेरमा, यो भर्खरको चाहिँ यो युवा अवस्थामा यो जुन चिन्तन आएको छ, जुन सोच आएको छ, देशको लागि केही गर्नुपर्छ, कलाको लागि, संस्कृतिको संरक्षणको लागि भन्ने जुन यहाँहरूको जुन सोच छ, त्यसको लागि म हृदयदेखि नै सम्मान गर्छु। र यहाँको स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले पनि यहाँहरूलाई अवश्य पनि यसमा सपोर्ट गर्नेछ, समर्थन गर्नेछ र आवश्यक सहयोग गर्नेछ भन्ने अपेक्षा पनि राख्दछु। अब यसलाई चाहिँ यतिसम्म पुर्याउनु भयो, अब यसलाई अझै अघि बढाउनको लागि अझै धेरै कुराहरू गर्न बाँकी छ। यहाँहरूले बिस्तारै गर्दै जानुहोला। र यसलाई नेपालको वास्तविक कला र संस्कृति हेर्न कहाँ जाने भन्दाखेरि अब यहाँ सिन्धुलीको यहाँ जानुपर्छ भन्ने मान्छेमा एउटा सन्देश प्रभावित हुने नै छ। र देशभित्रका मात्र नभएर विदेशका पर्यटकहरू पनि यहाँ नेपाली कला संस्कृति हेर्नको लागि अवश्य पनि आउने नै छन्। यति भनेर म पुनः यहाँहरूको चाहिँ यो जुन एउटा अभियान छ, जुन एउटा राष्ट्रिय चिन्तन छ, जुन एउटा कला संस्कृतिप्रति चाहिँ एउटा समर्पण भाव छ, यो चाहिँ कहिले नमरोस्, यो अझै उत्तरोत्तर प्रगतिको दिशातिर अघि बढोस् र यहाँहरू जस्तै अरू युवाहरूलाई पनि यसले प्रोत्साहन गरोस् भन्ने हार्दिक शुभेच्छा व्यक्त गर्दछु र पुनः यहाँहरूलाई हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्छु। हस्, धन्यवाद।
नमस्कार, म धनप्रसाद सुवेदी, मेरो घर खोटाङ हो। पेसाले म प्राध्यापन पेसामा छु र अहिले नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिवका रूपमा कार्यरत छु। सर्वप्रथम त यहाँहरूलाई धेरै धेरै धन्यवाद र जुन अब कर्म गर्नुभएको छ, अघि नै हाम्रो सरहरूले भनिसक्नुभयो, पूर्ववक्ता महानुभावहरूले भनिसक्नुभयो। अब यसको प्रशंसा जति पनि गर्न सकिन्छ। अब मुख्य कुरा चाहिँ मलाई लागेको कुरा के हो भने, सायद तपाईँहरूकै होला, कतै मैले युट्युबतिर अथवा कतै पढेको, त्यो कहीँ पढेको थिएँ, सुनेको थिएँ अथवा थिएँ। सबभन्दा समस्या चाहिँ अब यत्रो धेरै गर्नुभएको छ, यो उत्तराधिकारी बनाउने कुरा, यसको निरन्तरताको कुरा। तपाईँले चाहिँ आफ्नो ऊर्जाशील समय लाग्नुभएको छ। अब यो पछिल्लो पुस्तालाई हामीले कसरी लैजाने होला भन्ने चिन्ता छ। अब अहिले हामी सबै ठाउँमा, हरेक ठाउँमा चाहिँ हाम्रो साहित्यमा अथवा सङ्गीतमा अथवा चाहिँ कलाका अन्य विधामा भएन, राजनीतिमा पनि उत्तराधिकारीहरू बनिन्छन् कि बनिँदैनन्, पुस्ता ग्याप हुने हो कि भन्ने कुरा छ। सबै मान्छेहरू विदेश गइरहेका छन् भन्ने स्थितिमा तपाईँहरू युवा पुस्ताहरू आउनुभएको छ। त्यसैले धेरै लामो समय त यो टिक्छ नै होइन। अझै त्यसपछि पनि उत्तराधिकारी बनाउने ढङ्गले चाहिँ अब त्यो चिन्ता व्यक्त गरेको जस्तो लागेको थियो क्या मैले कति पढ्दाखेरि यसको यही मैले हेरेको थिएँ यो कलाघरको कसले हो त्यो लेख्नु भएको थियो। र म नेपाल प्रज्ञा प्रतिष्ठानको सन्दर्भबाट हामीले गर्न सक्ने सहयोग हामी गर्छौँ। अब हामीले गर्ने सहयोग भनेको चाहिँ म के अनुरोध गर्छु भने यहाँ सबै लेखकहरू आउनुभएको छ, लेखिदिनु होला होइन। हामी सबैले यो कलाहरूको बारेमा केही केही संस्मरण यहाँ आउँदाखेरि लेख्यौँ भनेदेखि यसले चाहिँ हामीलाई हाम्रो काम त भयो नि, हामीले गर्ने सहयोग, हाम्रो क्षेत्रबाट गर्ने सहयोग। अब दोस्रो चाहिँ अब त्यहाँ साहित्य पनि भनेर सानो एउटा साहित्य घर भनेर सानो यहाँ रहेछ तपाईँहरूको। अब नेपाल प्रज्ञा प्रतिष्ठानले गर्न सक्ने सहयोग भनेको अथवा हामी लेखकहरूको तर्फबाट गर्न सक्ने सहयोग भनेको हामी यहाँ कुनै अब त्यो पुस्तकहरू दिनु पर्यो, उपहार चाहियो, अथवा पुस्तकालयको पनि कुनै अवधारणा अथवा त्यस्तो कुनै सङ्ग्रह गर्नुपर्ने त्यो खालको धारणा भयो, त्यो खालको पनि कुनै योजना छ भने त्यसमा हामीले सहयोग गर्न सक्ने भयौँ। र अब अरू त के हो र लेखकहरूले लेखेर सहयोग गर्ने। र ठाउँ ठाउँमा बाटोमा चाहिँ यो कलाघर जाने बाटो भनेर अलिकति सायद छ होला, हामीले देख्यौँ कि क्या हो, दुई चार ठाउँ सोध्नु पनि पर्यो। त्यो चाहिँ दुई चार ठाउँ बोर्ड चाहिँ यसो राखिदिनुपर्छ जस्तो लाग्यो, त्योमा पर त्यो गढीदेखि नै है त्यही ठाउँमा गर्नुपर्छ होला जस्तो लाग्यो। अब अरू त धेरै धेरै छ, अब मैले धेरै प्रशंसा गरिनँ है, धेरै राम्रो काम गर्नुपर्छ, यहाँको काममा हार्दिक सम्मान व्यक्त गर्दछु।
नमस्कार, देवेन्द्र थुम्केली, ललित कला प्रज्ञा प्रतिष्ठान। तपाईँहरूको यो सराहनीय कामको एकदम सम्मान गर्छु। धन्यवाद।
नमस्कार सबैमा। म शेखर अर्याल, मेरो घर गुल्मी र पेसाले अध्यापन र यो कला, गला, नृत्य र वाद्यवादनलाई थोरै मन पराउने व्यक्ति। म कुनै कवि होइन, र पनि कविता गुनगुनाउन मन लाग्छ। म कुनै कवि होइन र पनि कविता गुनगुनाउन मन लाग्छ। म त्यस्तो हरेक कुराको अनुसन्धान गर्ने व्यक्ति पनि त होइन र पनि कुनै कुरामा साना तिना कुराहरू याद गर्न मन लाग्छ। त्यस्तै कला, गला र त्यसको पारखी पनि त होइन, तर पनि यो कलाघरलाई किन किन सम्मान गर्न मन लाग्छ। वास्तवमा यो कला भनेको मलाई लाग्ने सबैलाई एउटा आह्लादित तुल्याउने चिज हो। यसमा कला मात्र होइन, यसमा प्रस्तुत गर्ने हरेक किसिमको दृश्यात्मक रूप पनि भएको हुनाले अघि यहाँ गुरुले निकाल्नु भएको थियो कृषिशाला तल बने जस्तो यो कला पाठशाला अन्तिममा बन्न सकोस्, मेरो शुभकामना छ। किनकि यो कला भनेपछि बाल बच्चा पनि हरेक कुराहरूमा बढी रुचाउने गर्छन् र यसलाई पनि एउटा पुस्ताले अर्को पुस्तालाई जन्माउने कुरा आयो, यो पक्कै पनि अगाडि बढ्नेछ। र यहाँको भर्खर संरचना यो बन्दै गरेको हुनाले यसले निरन्तरता पाओस् र यसले चाहिँ पक्कै पनि एउटा उद्देश्य र लक्ष्य लिएर अगाडि बढेको हुनाले यो सफल पक्का हुनेछ। र आगामी दिनमा हामीले पनि यो कलाघर साँच्चै कलाको एउटा सङ्ग्रहालय हो, कलाको एउटा महान उत्कृष्ट स्थान हो भनेर हामी पनि त्यसलाई अहिलेदेखि नै सामान्य रूपमा यहाँ विकास हुँदैछ भन्ने हिसाबले हामीले पनि यसलाई हाम्रो क्षेत्रबाट यसलाई बनाउनेछौँ अथवा हामीले पनि यसको एउटा कुनै टिपोट अथवा यहाँको यो स्थानको बारेमा, यहाँको दृश्यको बारेमा, यहाँको युवाहरूको जुन सक्रियताको बारेमा पनि हामीले यसलाई प्रशंसा गर्दै अगाडि बढाउनको लागि सहयोग गर्नेछौँ। अरू त खास के नै दिन सकिन्छ र, तर पनि यहाँको यो उल्लेखनीय कार्य, यो जोस, यो उत्साह, यो एउटा नयाँ कार्यप्रतिको युवाको एउटा चाहिँ यो उत्साहप्रति फेरि पनि हार्दिक सम्मान गर्दै यहाँहरूलाई बधाई दिँदै यहाँहरूबाट बिदा हुन्छ। नमस्कार।
नमस्कार, मेरो नाम कुष्मा महरा प्रगति। मेरो घर चाहिँ लुम्बिनी प्रदेश रोल्पा जिल्लामा पर्छ र कलाघरमा आज आइएको छ। तर यो कलाघरलाई मैले अगाडि सरले भनेको जस्तै टिभी अरू अरू माध्यमबाट अलि अगाडिदेखि अलि परिचित पनि थिएँ। तर सबैभन्दा खुसीको कुरा आज आउने मौका मिल्यो। मैले थुम्केली सरलाई उहीँ काठमाडौँबाट हिँड्दाखेरि नि कलाघर जानुपर्छ अनिवार्य, भनेर मैले सुमनजीलाई फोन पनि गरेको थिएँ बिचमा, सायद मेरो नम्बर सेभ थिएन होला, काठमाडौँ कता जानुभएको छ भन्नुभएको थियो। मैले 3-4 पटक फोन पनि गरेको थिएँ। यहाँ आउने मेरो काठमाडौँदेखि हाम्रो जनकपुरसम्मको यात्रा थियो। यहाँ जसरी पनि फर्किँदा हुन्छ या कता गर्दाखेरि हुन्छ, जानुपर्छ भन्ने उहीँबाटै थियो मेरो। र एउटा पुरा भएको छ त्यो धोको। र अब यो कतै पनि मैले शब्द भेटाइरहेको छैन क्या, शब्दको एकदमै खानी भण्डार सरहरू हुनुहुन्छ, विज्ञहरू। यो एकदमै प्रशंसनीय। यो उमेरमा यो अवस्थामा मान्छे धेरै कुराहरूमा जस्तै होइन अन्य अन्य कुलतका कुराहरू हरेक कुरामा मान्छेहरू त्यसरी बिग्रिरहेको हुन्छ यो युवा अवस्थामा। तर यति राम्रो एउटा राज्यले सोच्नुपर्ने र राज्यले नै यस्तो स्थापना गरेर थुप्रै यो सांस्कृतिक सङ्ग्रहालय नै घोषणा गरेर जानुपर्ने उसमा तपाईँहरूको यो सोच, यो एकदम दृष्टिकोण असाध्यै प्रशंसनीय छ। मैले कुनै शब्द भेटाएको छैन त्यो तपाईँहरूलाई प्रशंसा गर्ने। र विधागत हिसाबले पनि म आफू पनि गाउने र नाच्ने कलाकार मेरो विधा नै हो। अहिलेसम्म मेरो जस्तै गीतहरू 400 भन्दा बढी नै बेसी गीतहरू रेकर्ड छन् र तीमध्ये पनि यो पञ्चे बाजा, यो नौमती नौराग भन्छौँ हामीले, यो गीतमा नाच्नु र गाउनुको एकदम आनन्द फिल छुट्टै हुन्छ क्या। त्यो गाउँदाखेरि पनि एकदम आनन्दको एकदम मौलिकपनामा त्यो एकदमै गाउँघरको उसमा भिजेर गाउँदाखेरि पनि छुट्टै फिल हुन्छ। मैले थुप्रै नौमती यो बाजाहरू पनि गीत पनि गाएको छु र नाच्दा पनि सुरुको चरणमा म 12 वर्षदेखि नाच्न थालेको, 25-26 वर्ष नै भयो मैले यो सांस्कृतिक फिल्डमा नाच्दै गाउँदै आएको। असाध्यै एकदमै मन खुल्ने के यस्तो बाजा गाजा अनि यस्तो गर्दाखेरि पनि असाध्यै आफूलाई हृदयदेखि नै असाध्यै खुसी लाग्छ। र अरू धेरै भन्नु छैन। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले अगाडि सरले भने जस्तै नाटकको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा जस्तै नृत्यहरूको हामीले केही प्रशिक्षण दिन पर्यो अथवा प्रशिक्षणहरू यो प्रशिक्षकहरू पठाएर तपाईँहरूले ट्रेनिङहरू गराउनु पर्यो अथवा नाटकहरू सिक्नुपर्ने छ। मैले यहाँ बहिनीहरूमध्ये एकजनाले चिने, यो सडक नाटक पहिले पनि हेरेको थिएँ, असाध्यै राम्रो, 2-3 वटा हेर्ने मैले यो उसमा हेरेको थिएँ, के अरे मोबाइलमा। एकदमै राम्रो, एकदमै चर्चित, एकदम सन्देशमूलक खालको नाटकहरू यहाँले प्रस्तुत गर्नुहुन्छ। एकदमै अर्थपूर्ण सन्देश दिने खालको नाटकहरू छन्। नाटकहरूको एउटा वर्कसप गराउन सकिन्छ। त्यसै गरी सङ्गीत नाट्य एकाडेमीबाट तपाईँहरूले चाहिने यहाँ सङ्ग्रहालयमा राख्ने वाद्यवादनहरू हामीले उपलब्ध गराउन सक्छौँ। त्यस्तो चिजहरू अझै पनि हामी अझै यो छलफल गरौँला।
छलफल गरेर
यहीँ सबै कुराहरू अहिले बताइ सकिँदैन। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले के गर्न सक्छ, यहाँहरूको पनि सुझाव सल्लाह पनि दिनुहोला। र एकदमै खुसी लाग्यो यहाँहरूको यो स्वागत सम्मान न्यानो मायाप्रति एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म कौशिला रिसाल, नेपाल प्रज्ञा प्रतिष्ठानको सामाजिक शास्त्र विभागको एउटा संयोजक हुँ। घर गोर्खा हो मेरो। आज संयोगले यहाँ कलाघर, सिन्धुली कलाघरमा आउने अवसर प्राप्त भयो। खुसी लागेको छ धेरै नै। र नयाँ जेनेरेसन अहिले एक ठाउँमा गएर एकछिन पनि अड्न नसक्ने, बस्न नसक्ने उमेरका भाइ बहिनीहरू देखियो, जुन कलेज पढ्दै गर्नुभएको छ। उहाँहरूले एउटा सामाजिक अभियानमा संस्कृति कलाको जगेर्नाको लागि जुन अभियान सुरु गर्नुभयो त्यो चाहिँ एकदम प्रशंसनीय छ। मैले यति नै भने दुई चार शब्द लेखेर लेख्न सकियो भने फेसबुकमा सामाजिक सञ्जालमा भने त लेखिहालिन्छ थोरै, र अलि लामो संस्मरण अथवा यो कलाघरको यात्राको विषयमा लेख्न भ्याइएछ भने हामीले हाम्रो सचिवज्यूले भने जस्तै लेखेर नै सहयोग गर्छौँ। र अरू यहाँहरूलाई चाहिँ एउटा भाषा साहित्य सम्बन्धी र पुस्तकहरू सम्बन्धी नै अघि सचिवज्यूले नै भन्नुभयो, केही त्यसको लागि चाहिँ हामीले सहयोग गर्न सक्छौँ। अरू अब कलाको नाट्य सङ्गीतको ललित कलाको क्षेत्र जस्तो चाहिँ हाम्रो यो भाषा साहित्यको क्षेत्र नभएको कारणले मैले यति नै भने। शुभकामना छ सिन्धुली कलाघरलाई। हस्, धन्यवाद।
नमस्ते सबैजनालाई, विशेष हाम्रो बहिनीहरूलाई। म चाहिँ सुमा श्रेष्ठ हो मेरो नाम। अहिले हाल म रामेछाप मालपोतमा चाहिँ प्रमुख भएर काम गर्दैछु। 2 महिना भयो। अनि हेटौडा कार्यक्रम थियो, अनि त्यहीँबाट बिचमा यो सिन्धुली उहाँहरू आउनुभएको खबर पाएर अनि म बिचमा आएँ। अनि यहाँ लाइफ पार्टनर उहाँ हुनुहुन्छ अघि नेपाली। अनि म सिधै उता भक्तपुर जान सक्थेँ घर, तर म यो सिन्धुलीको यो एक रात बसाइ चाहिँ कस्तो हुन्छ भनेर म यहाँ बसेको थिएँ हिजो। अनि त्यहाँ घर बस्दा पनि साह्रै राम्रो लाग्यो। अनि खाना पनि अगेनामा अगेनामा पकाएको खाएको। मलाई त त्यो बिहान त्यहाँ 12 बजे खुवाएको थियो, त्यसपछि भोक पनि लागेको थियो, यति मिठो भयो त्यो अचार पनि, के को अचार भन्दै हुन्थ्यो। अनि यहाँ कलाघरमा आएर पनि एकदम राम्रो लाग्यो। अनि अघि नै मैले भाइलाई भनिसकेको थिएँ, हाम्रो भक्तपुरको पनि पहिचान होस्, भक्तपुरको पनि केही यसो राख्नुहोस्, हामीले सक्ने चाहिँ हामी सहयोग गर्छौँ। अब बनाउँदै गर्नु भएको छ, यसलाई निरन्तरता दिनुहोस्। तपाईँहरू जस्तो युवाहरूले यति गर्नु भनेको एकदम गौरवको कुरा हो, यो नेपालको लागि नै गौरवको कुरा हो। अब कति विदेश जान्छन्, तर तपाईँहरूले यसरी बनाउनु भएको छ, एकदम राम्रो छ। अझै पनि प्रगति गर्दै जानुहोस् भनेर अब हामीले सक्ने सहयोग गर्छौँ। यति भन्दै आजलाई बिदा हुन्छु। हस्, नमस्ते।
नमस्कार, अभिवादन। मेरो नाम पारस ढकाल। भन्न सजिलो छ, गर्न गाह्रो छ। तपाईँहरूले गरेर देखाउनु भएको छ, त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म छिमेकी जिल्लाको मान्छे, छिमेकी नगरपालिकाको मान्छे। यसलाई जोगाउने, संरक्षण गर्ने, सम्वर्धन गर्ने, सहयोग गर्ने तपाईँहरूले नभने मेरो पनि कर्तव्य हो। म अघि सदस्य सचिवजीले भने जस्तै लेखेर म एउटा लेखन क्षेत्रको, प्राध्यापन क्षेत्रको मान्छे भएको हुनाले लेखेर सकिन्छ, अब कसरी सकिन्छ म पनि यसमा मैले पनि सोचेको छु। र मेरो यहीँ रामेछाप नगरपालिका हो, रामेछाप जिल्ला हो। मैले यहाँको बारेमा धेरै सुनेको थिएँ, यहाँ आउने अवसर जुट्यो। तपाईँहरूले जुन माहौल बनाइदिनु भयो यसका लागि म धेरै धन्यवाद दिन चाहन्छु। र मैले अर्को राख्नुपर्ने कुरा के छ त भन्दाखेरि, हामीले यहाँ आयौँ, अब हामीले यहाँ हेऱ्यौँ, राम्रो छ भन्यौँ, यति मात्र होइन, यो त सबैलाई यो संरक्षण गर्नको लागि एउटा आर्थिक पक्षसँग जोडिएको हुन्छ। अब हामीले आफैले सक्छौँ भने आफैले चाहिँ केही सहयोग गरेर सुरु गरौँ। आफूले सकिँदैन भने आफूले चिनेका साथीहरूलाई, आफूले चिनेका सङ्घ संस्थाहरूलाई पनि यहाँको पर्फर्मेन्स हेर्न कसरी उ गर्न सकिन्छ हामीले उहाँहरूलाई अनुरोध गरौँ। र अर्को चाहिँ लेखन अध्ययन अनुसन्धानको तर्फबाट पनि हामीले चाहिँ यसलाई कसरी अगाडि बढाउन सकिन्छ त्यो बारेमा सोचौँ। र यो एउटा चाहिँ पछि भविष्यमा कला घर चाहिँ कला विश्वविद्यालय पनि बन्न सक्छ। यो एउटा झिल्को हो, झिल्कोले चाहिँ ठुलो आगोको रूप लिन पनि सक्छ र यसका सबै देश विदेशमा पनि विभिन्न शाखाहरू हुन सक्छन्। त्यसका लागि फेरि अहिले मैले देखिरहेको छु यहाँ बहिनीहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, आमा बुबाहरू सबैले सहयोग गरिरहनु भएको छ। यसलाई कसरी जोगाइराख्ने एउटा महत्त्वपूर्ण इस्यु चाहिँ हाम्रो धनप्रसाद सरले बोल्नुभएको छ। त्यो मैले नि मेरो नि मनमा आउने कुरा हो, किनकि म चाहिँ नजिकको मान्छे हो। यहाँ चाहिँ मेरो जिल्ला यहीँ वारिपारी खोलो तरेपछि कोशी तरेपछि आइहाल्छ। अब यहाँ चाहिँ भोलिका दिनमा कसरी चाहिँ टिकाउने, हामीले कसरी चाहिँ उ गर्न सक्छौँ, त्यसलाई पनि हामीले ध्यान दिनुपर्ने जरुरी छ। मैले पनि भित्रैबाट सोचिरहेको छु। यहाँ चाहिँ जुन आज आउने अवसर जुट्यो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले सकेको कुन तरिकाले सहयोग गर्न सकिन्छ म त्यसमा पनि दृढ छु। म यति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हवस्, नमस्कार।
नमस्ते, मेरो नाम चाहिँ सन्तोष राई, कार्यरत छु नेपाल प्रज्ञा प्रतिष्ठान। मलाई यहाँ आएर चाहिँ घुमेर एकदम रमाइलो फिल भयो, मनैदेखि आनन्दित। यो जुन गर्नुभएको काम एकदम सराहनीय छ, राम्रो छ र अझै गर्दै जानुहोला भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
मौलिक कला यो संस्कृति लोप हुँदै गए, लागि पर्यौँ बनाउन कला सङ्ग्रहालय। बाटैमा पर्छ।